Hi everybody, I hope तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। राष्ट्रिय परीक्षा बोर्डले एसईई को रिजल्ट प्रकाशित गरेको छ, जसमा 47% मात्र पास भएका छन् भने एनजी ल्याउनेको संख्या भने एकदमै धेरै रहेको छ। त्यसमा पनि 4 जीपीए ल्याउनेको संख्या भनेको 186 प्लसमा मात्रै रहेको छ। त्यो भित्रमा तपाई पर्नुभयो कि नै भन्ने कुरा पनि हुन सक्छ। सो आजको यो भिडियोमा चाहिँ हामीले एसईई को नतिजा आइसक्यो, हामीले लाइभ चेकिङ पनि गरेर देखाएको थियौँ। अब हामीले सिम्बल नम्बर टाइप गरेर वेबसाइटबाट लोडिङ के कस्तो भइरहेको छ, इन्भ्यालिड डेट देखाउन सक्छ, कसरी चेक गर्न सकिन्छ भनेर चाहिँ तपाईलाई हामी देखाइरहेको छौँ। फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। सो आजको यो भिडियोमा चाहिँ हामीले तपाईको आफ्नै फोनबाट, मोबाइलबाट इन्टरनेट घरमै बसेर युज गरेर एसईई को नतिजा चेक गर्नको लागि तपाईलाई सिकाउँछौँ। धेरैजसो साथीहरूले चाहिँ मलाई कमेन्ट गरिरहनु भएको छ, मेरो डेट इन्भ्यालिड भन्दैछ, मैले त एसएमएस गरेर पनि नतिजाको रिजल्ट पाउन सकिनँ भनेर तपाईलाई त्यस्तो लागिरहेको छ भने यो भिडियो हेरिसके पछाडि सिम्पल सबै कुराको सल्युसन हुनेछ। सो फर्स्ट अफ अल तपाईको मोबाइलको एउटा यस्तो प्रकारको एउटा इन्टरफेसमा आउनुहुन्छ। त्यस पछाडि तपाईले आफ्नो मोबाइलको किप्याड भए पनि, स्मार्टफोन भए पनि आफ्नो म्यासेज बक्सलाई ओपन गर्नुहोला। जस्तो मैले यहाँनिर यो म्यासेज बक्सलाई मैले यहाँ ओपन गरिरहेको छु। यो मेरो म्यासेज बक्सलाई म यसलाई ओपन गर्छु। ओपन गर्न साथ म अब यहाँनिर स्टार्ट च्याट भन्ने अप्सन तपाईँले यहाँ देखिरहनु भएको छ। सो लाइक यहाँ मैले यो एउटा स्टार्ट च्याट भन्ने तपाईँले यहाँ देखिरहनु भएको छ, म यहाँनिर क्लिक गर्छु। अब मैले यहाँ क्लिक गर्ने बित्तिकै म एउटा नम्बर हान्नुपर्ने हुन्छ। मैले 1600 है, 1600मा म यहाँ सेन्ड टु भन्ने अप्सनमा जान्छु। त्यस पछाडि यहाँ मलाई अब टेक्स्ट राइटिङ भन्छ, यहाँनिर मैले एसएमएस गर्नुपर्ने हुन्छ। सिम्पल तपाईँले यहाँनिर एसईई टाइप गर्नुहोला, एक स्पेस छोड्नुहोला, तपाईँको यहाँनिर सिम्बल नम्बर जे छ त्यही सिम्बल नम्बर हाल्नुहोला। त्यस पछाडि तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बरलाई एज it हानिसके पछाडि अल्फाबेटलाई पनि हान्नुहोला र अब तपाईँले सेन्ड गर्नुभयो भनेदेखि चाहिँ तपाईँको नतिजा कङ्ग्रेचुलेसन भनेर यसरी आउनेछ। ल हेर्नुहोस् त, कङ्ग्रेचुलेसन्स, यति यति सिम्बल नम्बर भएको, you have score 2.87 GPA NT भनेर भनेको छ। सो सिम्पल तपाईँको फोनमा पनि राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रकाशन भइसके पछाडि एसईईको नतिजा यसरी हेर्न सकिन्छ भनेर चाहिँ तपाईँलाई के गर्न सक्छ त, यो ई सेवाले पनि अथवा नेपाल टेलिकमले पनि पठाउन सक्छ। सो म यहाँ जान्छु, एसईईको नतिजा प्रकाशित हुन साथ 1600मा फोन गरेर अथवा सिम्बल नम्बर टाइप गरेर हेर्न सकिन्छ भन्छ, अथवा तपाईँले वेबसाइटमा जानुहोला, आफ्नो क्रोम ब्राउजरमा जानुहोला, गुगल क्रोम ब्राउजरमा जान्छु। गुगल क्रोम ब्राउजरमा गइसकेपछि म यहाँनिर तपाईँलाई टाइप गर्छु se.ntc.net.np मा टाइप गरेर म यस्तो प्रकारको एउटा इन्टरफेसमा आइपुग्छु। अब यहाँ आइपुग्न साथ मैले के गर्छु भन्दाखेरि म तपाईँलाई यहाँनिर अलिकति जुम गरेर देखाइरहेको छु। सो यहाँ सिम्बल नम्बर इन्टर गर भन्दैछ, म यहाँनिर सिम्बल नम्बर सिम्पली इन्टर गर्छु। जस्तो मैले यहाँ सिम्बल नम्बर इन्टर गरेँ, अनि त्यस पछाडि मैले आफ्नो अल्फाबेट पनि हालेर मैले यहाँ भ्यू रिजल्ट गरेँ भनेदेखि यो मैले सिम्बल नम्बर अगाडिको, त्यही भएर फाउन्ड गरेन, इक्जाम्पलको लागि हालेको थिएँ मैले, ठिक छ। सो अब म यहाँनिर चाहिँ अलिकति रियल सिम्बल नम्बर हाल्छु। रियल सिम्बल नम्बर हाल्ने बित्तिकै तपाईँले यस्तो प्रकारको इन्टरफेसमा एउटा सर्च रिजल्ट भन्ने बित्तिकै यहाँनिर सिम्बल नम्बर यति यतिको जिपिए यति आएर चाहिँ पास भयो भनेर तपाईँले देख्न सक्नुहुन्छ। अब त्यस पछाडि तपाईँले ग्रेड सिट सहित हेर्नुहुन्छ भनेदेखि चाहिँ यहाँनिर सिम्बल नम्बरको अप्सनमा जानुहोला, यहाँ सिम्बल नम्बर हाल्नुहोला, यहाँ डेट अफ बर्थको अप्सन हुन्छ। यहाँ डेट अफ बर्थको अप्सनमा तपाईँले आफ्नो डेट अफ बर्थ हालेर चाहिँ चेक गर्नलाई सक्नुहुनेछ। जस्तो मैले चाहिँ यहाँनिर चेक गर्नको लागि मैले ऱ्यान्डम हालिरहेको छु, नमिल्न सक्छ, तपाईँले चाहिँ आफ्नो जे छ त्यही हालेर गर्नुभयो भनेदेखि अझ बेटर हुन्छ, ठिक छ। मैले जस्ट इक्जाम्पलको लागि यत्तिकै ऱ्यान्डमली गरिरहेको छु, तपाईँले चाहिँ आफ्नो रियल गरेर गर्नुहोला। त्यस पछाडि यहाँ सर्च रिजल्टमा हेर्नुभयो भने मैले इन्भ्यालिड सिम्बल र डेट अफ बर्थ भनेको छ, मेरो यो डेट अफ बर्थ मिलेको छैन, त्यही भएर यस्तो देखाइरहेको छ। तपाईँको डेट अफ बर्थ मिल्यो भने यस्तो देखाउँदैन, ठिक छ। सो अर्को चाहिँ तपाईँले कहाँबाट हेर्न सक्नुहुन्छ भन्दाखेरि se.gov.np मा गएर पनि तपाईँले के गर्न सक्नुहुन्छ, एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ वेबसाइट एकदमै धेरै लोडिङ लिइरहेको छ, तपाईँले यहाँनिर अलिकति समस्या हुनसक्छ। त्योभन्दा फर्दर बेटर चाहिँ तपाईँले nagendradhimal.com.np मा जानुभयो भनेदेखि चाहिँ तपाईँले यस्तो प्रकारको चाहिँ यहाँनिर पाउनुहुन्छ। यहाँ पाइसके पछाडि चाहिँ हजुरलाई थोरै तलतिर गएपछि यहाँ एसईईको रिजल्ट पब्लिस भइसक्यो, कसरी हेर्ने भनेर यहाँनिर एउटा भिडियो पाउनुहुन्छ। यो भिडियो हेरे पनि हुन्छ, होइन भनेदेखि यहाँनिर राखिदिएको जुनसुकै अप्सनमा क्लिक गरेर पनि तपाईँले एसईईको रिजल्टलाई हेर्न सक्नुहुन्छ। जस्तो एनइबी बोर्डकोबाट पनि हेर्न सक्नुहुन्छ। जस्ट म एउटा तपाईँलाई चाहिँ एनइबी बोर्डको गरिदिन्छु है त। neb.gov.np मा जानुभयो भने पनि तपाईँले यस्तो प्रकारको चाहिँ एउटा इन्टरफेस खुल्न सक्छ। अनि यो एनइबीको पनि खुल्दैन, हामीलाई थाहा छ, किनभने नेपालको वेबसाइटहरूको ट्राफिक जाम एकदमै धेरै हुन्छ, होइन।
अब हामी के गर्छौँ त, सिम्पल एउटा se.edu सञ्जालमा जान्छौँ है, इडियु सञ्जालमा जान्छौँ। यहाँनिर चाहिँ हुनसक्छ कि भनेर हामी यसो हेरौँ, ठिक छ। सो इडियु सञ्जालले पनि रिजल्ट हेर्नको लागि चाहिँ यहाँनिर देखाएको छ, सिम्बल नम्बर भन्दैछ। सो म फेरि सिम्बल नम्बर हाल्छु। त्यस पछाडि सिम्बल नम्बर हालिसके पछाडि अनि तपाईँले आफ्नो प्रोपर सिम्बल नम्बर हाल्नुहोला। सिम्बल नम्बर हालिसके पछाडि यहाँ सर्च भन्ने अप्सन आउँछ। त्यस पछाडि "Congratulation, enjoy 10% of your Chaudhary Group" something something के के भनिरहेको छ। 2.86 कम्प्लिटेड पाउनु भएको छ। अब यही कुरालाई तपाईँले चाहिँ यहाँ मार्कसिटसहित डाउनलोड गर्न पनि सक्नुहुन्छ। यसको अर्कै वेबसाइट छ है, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यी त थिए हामीले रिजल्टलाई कसरी चेक गर्न सकिन्छ, इन्भ्यालिड डेटा आयो भने कसरी गर्ने भनेर तपाईँलाई मैले भनेको छु। जस्तो तपाईँलाई कहिलेकाहीँ नतिजा चेक गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई यहाँनिर डेट अफ बर्थ इन्भ्यालिड भनिदिन्छ। इन्भ्यालिड भनेको ठाउँमा चाहिँ तपाईँले एकचोटि स्ल्यास दिएर ट्राई गर्नु होला है। जस्तो मैले यहाँनिर स्ल्यास दिएँ, मैले अनि फेरि ट्राई गरेँ भनेदेखि चाहिँ देखाउन सक्छ, किनभने यो त मेरो मिलेकै छैन, त्यही भएर चाहिँ यस्तो देखाएको हो है, ठिक छ। तपाईँको मिल्ने बित्तिकै तपाईँको चाहिँ राम्रो देखाउँछ। मेरो चाहिँ अहिले डेट अफ बर्थ नै मिलेको छैन, त्यही भएर मैले ऱ्यान्डमली चेक गरेर यस्तो भएको। तपाईँले चाहिँ आफ्नो राइट डेट अफ बर्थ हान्नु होला। राइट डेट अफ बर्थ हानेपछि मजाले मिल्छ। एकचोटि स्ल्यास गर्नुहोस्, एकचोटि ड्यास गर्नुहोस्, अवश्य पनि मिल्छ। त्यस पछाडि यसपालिको ग्रेड वृद्धि परीक्षा भन्ने चाहिँ 17 र 18 गते भदौको भन्ने कुराकानी पनि आएको छ, गाईगुई हल्ला है। त्यो पछि हामी अपडेटहरू लिएर आउनेछौँ। सो केही समस्या भयो भने हाम्रो फेसबुक पेज the learning हबलाई फलो गर्नुहोला। त्यहाँबाट पनि तपाईँले निकै कुराहरू चाहिँ जानकारी लिन सक्नुहुन्छ। So thank you so much for watching this video.